हेलो फ्रेन्ड, म आज गुवाबारीमा छु। आज म तपाईँहरूलाई साइनो झरना लान्छु। गुवाबारी डाँडाबाट पश्चिमतर्फ जानुपर्छ, छोटीटारको बाटोबाट। लेटाङ नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत साइनो झरना लाँदैछु। झन्डै गुवाबारी डाँडाबाट 2 किलोमिटर को यात्रा हामीलाई झन्डै लगभग 10 मिनट लाग्यो होला, ज्यादामा 10 मिनट लाग्यो बाइकबाट। त्यस पछाडि अलिक पर बाटो नराम्रो भएकोले त्यहाँनिर नै बाइक पार्क गरेपछि हामीहरू साइनो झरनातर्फ अगाडि लाग्यौँ। एकदम शान्त सुन्दर यहाँनिर यो ठाउँ छ। यहाँनिर चाहिँ तपाईँहरू पर सिसाङ बुवा खोला, यसलाई भन्छ बुवा खोला, बुवा खोलामा लगाइएको झोलुङ्गे पुल, जसले चाहिँ वाराङ्गी गाविसलाई प्रत्यक्ष रूपमा जोडेको छ। लेटाङ नगरपालिका वार्ड नम्बर 6 र वडा नम्बर 7 भनेको वाराङ्गी, यो बाटोमा छु अहिले म। यहाँ आइसकेको छु। अब त धेरै टाढो छैन, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। हो त्यो कुनामा चाहिँ झरना रहेको छ। अगाडि बढ्छु है त। अब जति अगाडि बढ्दै गयो यहाँनिर धेरै शीतल देखिरहेको छु। यहाँ कुनाबाट पनि हामीहरू अहिले म अब अगाडि बढिरहेको छु। यहाँनिर चाहिँ जे होस् बजारमा धेरै गर्मी थियो, अवस्था थियो अघिसम्म है फ्रेन्ड्स। अहिले चाहिँ यहाँ आएपछि मलाई एकदम शीतलको अनुभव भइरहेको छ। केही 2 मिनट जस्तोको हिँडाइ भयो र पनि एकदम मलाई थकान महसुस भएको छैन। यहाँ एकदम शीतल हावा चलिरहेको अवस्था छ। यहाँनिर ठ्याक्कै यहीँनिर छ तपाईँहरूको, म धेरै नजिक आइपुगेको छु। हेर्नु न, तपाईँहरूले देखिराख्नु भएको छ, यहीँनिर छ यो झरना चाहिँ। तपाईँहरू पटक एकचोटि आएर भेट्नुहोला। झरना त एकदम मजाले झरिरहेको छ, छङ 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 आवाज पनि आइरहेको छ। त्यति धेरै ठुलो हाइट त छैन, त्यही पनि जे होस् एकदम शीतल छ। जुन झरनामा हुनुपर्ने एउटा क्वालिटी शीतल, एकदम शीतल छ यहाँ। तपाईँहरूको सबैको थकान मेट्न सक्नुहुन्छ तपाईँहरू। झरना चाहिँ एकदम धेरै ठुलो हाइटबाट चाहिँ रहेन रहेछ, तर पनि जे होस् यहाँ आउँदा तपाईँहरूलाई गर्मी भएको अवस्थामा नुहाउन ओर्नको लागि साह्रै राम्रो ठाउँ छ। यो उपयुक्त छ।
एकदम शीतल हावा आइरहेको छ होइन।
यस्तो सुनसानमा छ, यो चाहिँ एकदम राम्रो छ, सुनसान भएको ठाउँ छ।
यो चाहिँ तपाईँहरूको
यहाँ मलाई एकदम शीतल भएको अनुभव भइरहेको छ। तपाईँहरू पनि अवश्य आउनुहोला एकचोटि। गुवाबारी डाँडादेखि झन्डै 2 किलोमिटर भन्नाले जस 10 मिनट पनि लाग्दैन तपाईँहरूलाई यो ठाउँ आइपुग्नको लागि। साह्रै एकान्त सुन्दर शान्त छ यो ठाउँ है। अलिकति माथि जानुभयो भने तपाईँहरूले झोलुङ्गे पुल पनि भेट्न सक्नुहुन्छ, बुवा खोलामा लगाइएको। धेरै राम्रो ठाउँ छ, पक्कै पनि आएर भेट्नुहोला, एकचोटि हेर्नुहोला।
अब यो झर्नाको नाम के पो? साइनो झर्ना चाहिँबाट अब डुलेर अहिले फर्किरहेको छ।
अब चाहिँ म भाइहरूसँग बाटो लाग्दैछु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया सब्सक्राइब गर्नुहोला, एकचोटि आउनुहोला, पक्कै तपाईँहरू पनि रमाउनुहोला। Thank you.